घरमै बसेर अनुहारको दाग सजिलै हटाउने 20 तरिकाहरू हेर्नुहोस्। अनुहार भएको हाम्रो प्रमुख अङ्ग हो। हाम्रो फेसमा कालो दागहरू आयो भने हामीलाई पिर पर्छ र राम्रो मुखमा एक्कासी दाग आउँदा हामीलाई खिन्न लाग्छ। उमेर किशोर अवस्थामा पुगेपछि दाग डन्डीफोरहरू सबैको मुखमा देखिने गर्दछ। यो प्राकृतिक प्रक्रिया पनि हो। तर कसै कसैको भने धेरै नै आएको देखिन्छ र डाक्टरको औषधिले पनि निको नभएर चिन्ता लिएर बस्नुपर्ने बाध्यता हुन्छ। आउनुहोस् कुरा गरौँ घरमै बसेर अनुहारको दाग डन्डीफोरलाई हटाउने यी तरिकाहरू। 2 चम्चा जौको धुलोमा कागतीको रस मिसाई पेस्ट बनाएर दाग भएको ठाउँमा लगाउने गर्नुहोस्। कागतीको रसमा ब्लिचिङ गुण हुन्छ, यसले कालो धब्बा हटाउन मद्दत गर्दछ। यसका लागि कागती काटेर अनुहारमा दल्ने र केही समय त्यसै छोडी मनतातो पानीले धुने गर्नुहोस्। दुधमा ल्याक्टिक एसिड हुन्छ। काँचो दुधमा कपास डुबाई अनुहारमा बिस्तारै दल्ने र केही समय त्यसै छोडेर सुकेपछि मनतातो पानीले धुने गर्नुपर्दछ। घिउकुमारीमा छाला सम्बन्धी अनेकौं समस्या समाधान गर्ने गुण हुन्छ। यसका लागि अनुहारमा घिउकुमारी दलेर सुक्न दिई धुने गर्नुपर्दछ। यसले छालालाई मोइस्चराइज गर्न पनि मद्दत पुर्याउँदछ। बदामलाई रातभरि भिजाउने र बिहान उठी यसको पेस्ट बनाई यसमा चन्दनको पाउडर मिसाएर बनाएको पेस्ट अनुहारमा दल्ने गर्नाले अनुहारका दाग बिस्तारै हराउँदै जान्छन्। आलुलाई स्लाइस पारी काट्ने, यसलाई दाग भएको ठाउँमा दली सुक्न दिने र मनतातो पानीले धुने गर्नाले पनि दाग हराउँदै जान्छ। आलुको पेस्ट बनाई यसमा मह मिसाएर अनुहारमा दली केही समय त्यसै छोडेर धुने गर्नाले अनुहारको दाग हराउँछ। बेसारमा काँचो दुध र कागतीको रस मिसाई दाग भएको ठाउँमा लगाएर केही मिनट त्यसै छोडी मनतातो पानीले पखाल्नुपर्छ। पाकेको मेवाको भित्री भागलाई अनुहारमा दलेर 20 मिनटपछि पखाल्ने गर्नाले अनुहारको दाग हराउँदै जानुको साथै अनुहार चम्किलो पनि बन्दै जान्छ। प्याजको रसले कटनको टुक्रा भिजाई दाग भएको ठाउँमा दल्ने र केही समयपछि धुने गर्नुपर्दछ। साथै 1 चम्चा प्याजको रसमा 2 चम्चा मह मिसाई अनुहारमा दलेर 20 मिनटपछि पखाल्ने गर्नाले दाग हराउँदै जान्छ। भुइँकटरको जुसमा कपास डुबाई अनुहारमा दल्ने र 20 मिनटपछि पखाल्ने गर्नाले दाग हराउँदै जान्छ। ओखरलाई कुटेर त्यसमा दही र केही थोपा बदामको तेल हाल्नुहोस्। यसलाई अनुहारमा लगाउनुहोस्। यसले छालामा चमक ल्याउने गर्दछ। तपाईको छाला एकदमै तैलीय छ भने अन्डा र गहुँको पिठोको प्याक लगाउनुहोस्। यसले छालाको तेललाई नियन्त्रण गर्छ। हरेक रात सुत्नु अघि अनुहारमा जैतुनको तेल लगाउनुहोस्। यसले अनुहारलाई नरम बनाउँछ। यसले छालामा जमेको कालो दाग कम गर्न पनि मद्दत पुर्याउँछ। केरा, मौसमी, अन्डाको प्याकले अनुहारमा भएका दागहरू हटाउन मद्दत गर्दछ। गोलभेडा, कागती र अन्डाको प्याक लगाउनाले डन्डीफोर, कालो धब्बा हट्नुको साथै छालामा चमक पनि आउँछ। गोलभेडा, कागती र महको प्याकले लगाउनाले अनुहार चम्किलो हुन्छ। घामले डढेर कालो भएको छालामा काँचो दुधले मसाज गर्दा फाइदा हुन्छ। खैरो चिनी, कागती र नरिवलको तेल मिसाई मसाज गर्नाले सनबर्नरको असर कम हुने गर्दछ। काँक्रोको पेस्ट, मुल्तानी माटो र रोज वाटरको प्याक बनाएर लगाउँदा अनुहारमा चमक आउँछ। एक चम्चा नुनमा आधा चम्चा खाने सोडा र एक चम्चा मह राखेर घोल्ने, त्यसले अनुहारमा मसाज गर्ने र यसबाट पनि अनुहारको छालामा चमक आउने गर्दछ। धन्यवाद तपाईलाई, तपाईले हाम्रो यस इन्फर्मेसन सुनिदिनु भएको र तपाईलाई पनि यसले केही सहयोग पुग्यो होला भन्ने आशा गर्दछौँ। मन परे लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। धन्यवाद।